भक्तपुरको दरबारहरू त सबै घुमेर आज त न। हो, मैले भक्तपुरको दरबार सबै घुम्ने त नि आज। पाण्डु बजार खोजेको, पाण्डु बजार त दिनभरि लाग्यो खोज्नलाई। अस्ति यो तल त्यो एउटा डाँडाभरिमा 5वटा पोखरी छ भन्थ्यो, मैले दुईवटा पोखरी त देखिसकेँ यो बिचबिचमा। यो डाँडाभरिमा 5वटा पोखरी छ भन्थ्यो। उकालो नि जा भन्थ्यो त। ओए
फेरि अस्तिकोदेखि बसेको बसेको त्यही रोकिरहेको।
ल क्षमा, अब के भनौँ भने होइन, क्षमा नि केही भन्नु परेन।
के के भन्नुपर्ने हो फेरि मैले नि?
एकछिन गरेका भिडियो दिने नि भइसक्यो, त्यसो भने एउटै कुरा हो। यो चाहिँ अब मैले जस्तै अब के भनेको छु भने यो मेरो लागि भन्दा पनि अब साथीहरूलाई धेरै सम्मान गर्नुपर्ने हुन्छ अरे। अब हरेक साथीहरू अब परदेशमा बसेको साथीहरू 5-5 रुपियाँ 10-10 रुपियाँ भनेको धेरै अब उनीहरूको साथीहरू जतिजना बसेको छ त्यो साथीहरूलाई अब म यो लगायत मेरो बहिनी छ्यामाबाट चाहिँ अब नमन धन्यवाद दिन चाहन्छु होइन। मैले चाहिँ अब के भनेको छु भने यहाँनिर चाहिँ अब सर्वप्रथम त अरुण एकता युथ क्लबलाई, अरुण युथ क्लबका पदाधिकारीलाई धेरै धेरै धन्यवाद। किनभने मैले उनीहरूलाई किन सम्झेँ भने ऊ मार्फत मैले यो लिङ्क भेटेँ। उनीहरूले यो उनीहरूले एउटा भिजन तरिका बनाएको रहेछ। मकालु गापा वडा नम्बर 3 सिस्ने रमिते निवासी सिर्जना गुरुङ र बाबु हरि आमा अबिना गुरुङको छोरी वर्ष 8को सिर्जा गुरुङलाई ब्लड क्यान्सर भएको हुँदा सहयोग अभियानमा लागि पर्नुभएका अरुण युथ क्लबलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
अहिले एकैछिन।
मैले उसकै लिङ्कबाट जति पनि भेटेँ उही मार्फतबाट नै मैले जे जस्तो भए तापनि उसको मार्फतबाट भेटेँ। मैले त थाहा थिएन मलाई त यस्तो कुराहरू त, किनभने उसको त्यो अरुण एकता युथ क्लबको माध्यमबाट मैले यो पहिलोचोटि देखेँ। अनि यसै गरी सिर्जा गुरुङको अभियानमा थाहा हुँदैन थियो होला। इन्टरनेटको माध्यमबाट पटक पटक मेरो फेसबुकमा लिङ्क आइरहने भएकोले म र लगायतका साथीहरूले केही सल्लाह गरी क्रोएसियामा भएका साथीहरूलाई सहयोगको हातहरू जोड्न थाल्यो। जति पनि कल गरेका साथीहरूले एक वचन पनि नकाटी 5, 10, 50को हातहरू मिल्यो। यही रकम आज मैले आफै आउने भएकोले आफै लिएर आएँ। म अलिकति मै आउने भएकोले किनभने मैले ट्रान्सफर किन गरिराख्नु भन्ने मेरो एउटा मनसाय भयो। अनि यसमा ढिलो भएमा म क्षमाप्रति चाहन्छु, अथवा क्षमाबाट भए पनि साथीहरूबाट भए पनि मैले ढिलो पैसा चाहिँ अब यहाँ ल्याइदिएँ, त्यसको लागि चाहिँ म क्षमाप्रति माग्न चाहन्छु। यसै गरेर अब म यो चाहिँ के भन्नु भने अब ढिलाइ अब मैले भन्नुपर्ने जति यति नै छ। यसमा चाहिँ अब मैले को कोबाट चाहिँ नाम टिपेर पनि ल्याएको छु, को को साथीहरूबाट मैले पैसा सङ्कलन गरेको छु भनेर भने त यहाँ नाम पनि त बताइदिनु पऱ्यो होइन। यसमा चाहिँ अब यस्तै मैले सबै साथीहरूलाई सल्लाह गरिसकेपछि चाहिँ मैले पहिले सुमन गुरुङलाई नै मैले बैले सुमन गुरुङलाई नै फोन गरेँ। सुमन गुरुङ 35 युरो छ, सङ्घसभा मकालु बैले। उमेश कार्की छ, मेरो एकदमै बेस्ट साथी हो, मेरै कम्पनीमा काम गर्छ, उमेश कार्की छ, भोजपुरको चाहिँ हो, ऊ उहाँबाट 35 युरो। राजेश चौधरी मेरै कम्पनीकै हो, बुटवलबाट हुन्छ हो, उसले 20 युरो। हेमन्त बास्तोला 20 युरो उदयपुर। मिलन सारा उदयपुर 20 युरो उदयपुर। चन्द्र राई 20 युरो भोटखोला गाउँपालिका कपासेको। जितबहादुर पोखरेल 10 युरो मकालु 5 नोम। सञ्जीव राई 10 युरो मकालु सङ्घसभा भोटखोला ओभाग, ए सङ्घसभा मकालु ओभाग। चन्द्रकुमार राई सस मकालु 4 ओभाग। झनक राई 10 युरो सस भोटखोला मात्रै भनेको रहेछ। मुक्तिहाङ राई भोजपुर 10 युरो। नवीन परिवार 5 युरो सङ्घसभाकै छौ भने। प्रकाश तामाङ मकालु 4 ओभाग। अमोस राई सङ्घसभा खाँदबारी। जङ्गा राई मकालु 4 ओभाग। सोनाम राई 50 युरो छ, ऊ एकदमै मेरो बेस्ट साथी हो, भोटखोला मकालु 4 ओभाग। वासुदेव राई 20 युरो छ, मकालु 4 ओभाग। विष्णु डाँगी ऊ मेरो दिदी हो, ऊ वहाँनिर चाहिँ 10 युरो चैनपुरको छ। म आफै मिलन गुरुङ छ, म मेरो 35 युरो छ भोटखोला 4 गोलाको। जम्मा गरेर टोटली 360 युरो भएको छ। इन्टु 147 मैले जति पनि त्यति चलेको रहेछ। अब मैले जब कि यो पैसा साटेँ 147 चलेको रहेछ।
त्यसै गरेर 52,920 रुपियाँ भएको छ होइन। यो पैसा चाहिँ अब मैले छामालाई नै अब आज जति ढिलो भएँ होइन, आउँदा अब साथी उता साथीहरूबाट पनि मैले अब ढिलो भएँ, अब बुझाएन कि के हो भन्ने कुनै पनि उयो यदि नहोस् मेरो साथीहरूलाई पनि आज मैले यो भनेको छु। यसमा यदि बाइचान्सली मैले नाम छुट्याएको हुनसक्छ भए, कति पनि मेरो दिमागले जति पनि काम त गरेँ, मैले तयारी पनि गरेको छु, तर बाइचान्सली यदि नाम छुट्याएमा फेरि पनि म तपाईँसँग नै जोडेर त्यो पैसा फेरि पनि म प्लस गरिदिनेछु। र अहिले चाहिँ अब मैले यो पैसा चाहिँ छामालाई अब यहाँनिर गनेरै हुन्छ कि कति हुन्छ, अब म छामालाई सङ्कलन गरेर दिन्छु नि त छामा। यहाँनिर कति छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53। यहाँ भएको चाहिँ छ 52,920 रुपियाँ रहेछ। यहाँ 80 रुपियाँ त्यो यो यहीँ होस्, 53 भएको छ छामा होइन। यो चाहिँ छामालाई ल बाबा पनि उपचार छिटो हुनुपर्छ छोरीको बहिनीको है, ठिक हुनुपर्छ होइन।
हस्, धन्यवाद भन्नु।
यता हेर्दैछु कि
यसमा अब छामालाई के भन्नु यदि अब छ भनेदेखिको तपाईँले पनि भनिदिनु होइन, बहिनी इच्छा।
सबैजनालाई नमस्ते। मेरो छोरीको लागि या छोराकोबाट सबैले सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब के भन्नु,
त्यही त हो, त्यति नै त हो। अब आइपुगे जे भए पनि
जान चिनजान चिनेर एकजना चिने मार्फत अब सबैले सहयोग गरिदिनु भयो नि त, धन्यवाद त दिनु परिगयो नि अब होइन।
त्यही त।
त्यही हो। अब जे छामासँग मैले पुर्याइदिएँ त्यो चाहिँ अब अलिकति त्यो भिडियो क्लिक गर्दै उयो गर्दै गर्नु न, एकचोटि यहाँको पनि गर्नु त राखेर एकचोटि अब बाहिर